वर्षौंदेखि राजनीतिक एजेन्डा बनेको मेलम्ची नेपाल सरकारको महत्वाकांक्षी योजना मध्येको खानेपानी योजना हो। अबको 3 वर्षमा पुरा हुने दावी गरिएको आयोजनाबाट राजधानीका दैनिक 17 करोड लिटर पानी भित्र्याउने लक्ष्य छ। तर राजधानीको तिर्खा मेट्ने आयोजनाकै छेउका बासिन्दा भने आफै काकाकुल छन्। राजधानीमा पानी ल्याउने आयोजनाको मुहानबाट करिब 20 किलोमिटर दूरीमा मेलम्ची बजार पर्छ। आयोजनाको प्रवेशद्वार मेलम्ची बजारकै बासिन्दा पानीको चरम अभाव खेपिरहेका छन्।
र बजारमा कसै कसैले पैसा हुनेहरूले मूल किनेर मूलबाट डाइरेक्ट पानी ल्याएर खाइरहेछ, उनीहरूले चाहिँ नियमित खाइरहेछ। तर हामी सामूहिक ढङ्गले पानी खानुपर्छ भन्नेहरूलाई चाहिँ अहिले ठुलो हाहाकार छ र अहिले पिक सिजन पनि हो, पानी नहुने अवस्था पनि हो। र त्यो भएको हुनाले अब भन्न साध्यै नै छैन कि मेलम्चीमा पानीको अभाव कस्तो छ भन्ने कुरा।
र मेलम्चीवासीले नै खानेपानीको चरम अभाव झेलिरहनु पर्दा यो सिङ्गो देशकै लाजको लज्जाको विषय हो। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस्, यो हामी आह्वान गर्दछौँ।
मेलम्चीवासीको खानेपानी समस्या समाधानका लागि भन्दै कार्यक्रम नभएका पनि होइनन्, तर यस्ता कार्यक्रमले मेलम्ची बजारवासीको तिर्खा मेटाउन सकेका छैनन्। अहिले मेलम्चीवासी खानेपानीको हाहाकार मेटाउन वैकल्पिक मुहान खोजिरहेका छन्।
अब अहिले चाहिँ तत्काल भन्नुपर्दाखेरि खानेपानी समस्या समाधान गर्नलाई चाहिँ अस्थायी हिसाबले हामीले त्यहाँ एउटा चाहिँ पम्पिङ सिस्टमले पानी लान सकिन्छ कि भनेर व्यक्तिगत हामीले चाहिँ 5-7 हजार रुपियाँ चाहिँ प्रत्येक चाहिँ घरधुरीबाट उठाएर चाहिँ हामीले पम्पिङलाई पनि ट्राई गऱ्यौँ। गर्दाखेरि अब बत्तीको चाहिँ लोडको कारणले गर्दाखेरि पनि पहिला लोड सेडिङ हुने, अहिले त खासै लोड सेडिङ हुँदैन, तैपनि त्यसलाई ट्रान्समिटर छुट्टै चाहिने भएको कारणले गर्दाखेरि त्यो हामीले सफल पार्न सकेनौँ।
सरकारका सीमित बजेटका कारणले गर्दा ती योजनाहरूलाई हामीले समयमा छिटो टुङ्ग्याउन सम्पन्न गर्न सकिराखेका छैनौँ। त्यो सम्पन्न हुन केही समय अझै लाग्छ। त्यतिन्जेल यो खानेपानीको समस्याले कुन रूप लिने हो भन्न सक्ने स्थिति छैन।
मेलम्चीवासीहरूले आफैले एउटा मुहान खोज्दै आफैले पाइपहरूको मुठा मुठा बनाएर जङ्गल जङ्गल जानुपर्ने अवस्था सिर्जना भएको छ। यसलाई चाहिँ योजनाबद्ध तरिकाले दीर्घकालीन योजना बनाएर मेलम्चीवासीलाई चाहिँ सबैभन्दा पहिला स्वच्छ र सफा खानेपानी आपूर्ति गराएर यो योजनाले चाहिँ उता खानेपानी लगोस्।
बत्ती मुनिको अँध्यारो भन्ने उखान जस्तै अवस्थामा परेका मेलम्चीवासीको समस्या समाधान भएन भने विकासको स्थायित्वमा प्रश्न उठ्न सक्छ। कुनै पनि स्रोत साधन उपभोगको पहिलो अधिकार स्थानीयकै हुन्छ। दशकौँ अघि प्रभावकारी भनी स्थापित भएका विकासका सिद्धान्तले पनि आयोजनाको स्थायित्वको लागि स्थानीय सहभागिता अनिवार्य मान्छ। त्यसैले मेलम्चीलाई राजधानीको मात्र राजनीतिक एजेन्डा बनाउनुभन्दा मेलम्चीवासीको पनि समाधान बनाउनु पर्छ।
मेलम्चीको पानीले काठमाडौँवासीको खानेपानी समस्यालाई हल गर्नु राम्रो पक्ष हो, तर स्थानीय अभावमा बस्ने र यहाँको स्रोत साधन अन्यत्रै लैजाँदा पछि विवाद नआउला भन्न सकिन्न। यसतर्फ बेलैमा ध्यान पुर्याउनु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मिङमार ग्याल्बो लामा, मेलम्ची, सिन्धुपाल्चोक।